तँ कोरियामा बस्ने भ्याकुत्ते, तँ बिहे गरेर चाहिँ शान्तिसँग बस्नु सोचेको छस्? हँ? ए है, स्वस्तिका ढुङ्गानाले स्वस्तिका ढुङ्गानाको जिन्दगी बर्बाद पार्ने खाते कोरियामा बस्ने बलात्कारीलाई शान्तिसँग बस्न दिन्छ। शान्तिसँग कानमा तेल हालेर, कुन चाहिँ तेल हाल्छस्? पेट्रोल कि स्वास्नीको त्यो तलबाट आउने तेल? कुन चाहिँ तेल? त बिहे गरेर बस्ने मेरो जिन्दगी बर्बाद पारेर। नवरत्न तेल कि पेट्रोल कि त्यो तेल कि कस्तो तेल हाल्छु बाबु? ए है, तेलै तेल। आमा है, तँ खाते कुकुर, तँलाई मैले चुप्पो लागेर मैले तँलाई सोसल मिडियामा मात्र ठोकेर बसेर तैँले यतिसम्म गरेको होइनस्? अब तँलाई मैले मिडियामा ठोक्नु पर्ने रहेछ होइन? तेरो बे 2 करोड जनसङ्ख्यालाई देखाउनु पर्ने होइन मैले? मुजी अब हेर्दै जा न, तेरो के हालत बनाउँछु मैले। तँ खाते कुकुर, तेरो शाखा सन्तानलाई मैले यस्तो ठोक्छु, यस्तो ठोक्छु। शाखा सन्तान जो पनि हुन सक्छ तेरो शाखा सन्तान, बुझिस् नि? ए कस्तो मोज छ है बाबा, स्वास्नीको तेल हाल्दा हाल्दा मोज छ उसलाई त। चुप्पो लाएर बस्न दिन्छु मैले, चुप्पो लागेर। बे गरेर फेरि भोइस पनि कहाँबाट आएको भन, उसकै साथीको थ्रोबाट आएको। फुक्का। तँ भ्याकुत्तेलाई सोसल मिडियामा मात्र होइन, 2 करोड जनसङ्ख्यालाई चिनाइनछु भने मेरो नाम स्वस्तिका ढुङ्गाना होइन, आजको मितिबाट होइन। ल लेखेर राख, इनफ भइसक्यो अब। तँलाई मारेर म जानुपर्छ कि म मर्नुपर्छ कि तँलाई मैले के गर्नुपर्छ, I am ready क्या। तर मेरो जिन्दगीसँग खेलेर जाने त कुकुरको नि, त्यसमा आएर आगो लगाउन सकिन भने च्याम्या छोरी हेर्दै जा। अब कन्ट्रोभर्सी स्टार्ट गर्ने नै हो, सबतिर गर्ने हो, सोसल मिडिया युट्युबदेखिबाट हुन्छ नि। तँलाई मैले ठोक्छु अब रुक। तेरो शाखा सन्तान, तेरो त स्वास्नीको परिवार, तेरो परिवार सात पुस्तालाई ठोकिन भने नि जा। अनि के रे, लाइभमा अरू मात्र किन, स्वास्नीको ब्रा प्यान्टी नि राखेर बस्नु पर्थ्यो नि है। पत्ताएँ, यत्रो आँखाले हेरेको थिएँ, पत्ताएँ मैले। मासला कुत्ता, दुनियाँ केटीको जिन्दगी बर्बाद पारेरै जाने भयो तेरो जिन्दगी। कति गर्छस् हौ पाप पनि, मर्ने बेला र्याउ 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 किरा परेर मर्छस् तँ त कसम से। भ्याकुत्ते बौला पागल साला बलात्कारी। बेडमा एउटा केटी भएन भने त सबै स्वास्नी नै हुने उसका। फेरि स्वास्नी पनि लङ टाइम नमर्दासम्मको स्वास्नी हुनु नि। एउटा आज एउटा स्वास्नी, भोलि अर्को स्वास्नी, पर्सि एउटा स्वास्नी, कति 100 वर्ष बाँच्दाखेरि त कतिवटा 10 लाख 20 लाखवटा स्वास्नी बनाउँछस् कि क्या हो? थुक्का। पापीहरू त काल पनि आउँदैन हौ। यति कुरा विचार गर कि होइन, बे नै गरा रहेछस् भने पनि बाँच्दैनस् कसम चाहिँ। तँलाई मैले नि नमरुन्जेलसम्म मैले तँलाई छोड्दिनँ भनेपछि आफै विचार गर कि त बे गरेको छु मैले, लाइभमा बसेर त के अरे झुम्का देखाउँदै बसेको, ब्रा र प्यान्टी खोलेर देखाउनु पर्छ नि स्वास्नीको। त्यस्तो खोल्ने बानी परेकाहरू त देखाइदिए भए यसो पत्ताउँथ्यो कि भ्युवर्सहरूले पनि, होइन? अन्त पत्ताएनन्, पत्ताएनन्। कसले पत्तायो गाइस? ला के अरे यहाँ कमेन्ट गर त ल।
बे गरेनौ? बे गरेको छैनौ? बे गरिदेऊ न अनि चुपचाप शान्त हुन्छ होला नि।
बे त जमानामा गरेको त।
गरिसक्यो? के भन्छ?
हो।
साँच्ची नै बे गरिसक्यो? अनि के हो त नि, हामीलाई त भन्दैन भन्ने नि, जे भए पनि हामीलाई यसो पार्टी त दिनुपर्छ।
होइन, अब उयो के अरे, कोर्ट म्यारिज गर्दै गरे हो नि त। त्यही भएर अब कोर्ट म्यारिज गरेपछि हल्ला हल्ला गरेर राख्ने भनेर।
ए, भाइरल गरिदिनु पर्छ नि बे गरे भनेर, अनि शान्त हुन्थ्यो तिम्रो।
ए, त्यो दिमाग खराब झन्, त्यो दिमाग खराब गर्छ त्यसले त, सुसाइड गर्दै गर साइको।
सुसाइड गर्छ।
त्यसलाई के भाइरल गरेर त्यसलाई त सारा दुनियाँलाई देखाउनु जरुरी छैन। म आफ्नो लाइफमा खुसी छु, भइगयो नि। आफ्नो लाइफमा खुसी छ।
हेलो गाइज, म चाहिँ 2 महिना पछाडि टिकटकमा ब्याक भएको थिएँ। अनि मैले चाहिँ हिजो एउटा लोकदोहोरी गीतमा भिडियो हालेको थिएँ। त्यसमा चाहिँ लिरिक्स चाहिँ मलाई रिस गर्नेहरू चाहिँ सुधार केन्द्रमा लगेर राख्नुपर्ने भन्ने टाइपको लिरिक्स थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ अब भन्न चाहिँ मलाई रिस गर्ने जति सबैलाई भन्न खोजेको, तर फलानीलाई चाहिँ खत्रै पिन्च पऱ्यो अरे होइन। अनि कमेन्टमा पनि त्यस्तै त्यस्तै कमेन्टहरू आइरहेको थियो। अनि त्यो कमेन्टले चाहिँ उसलाई चाहिँ चित्त दुख्यो अरे होइन।
अनि त्यस पछाडि मलाई चाहिँ जिमेलमा मैले अन्त त सबतिर ब्लक छ होइन, अनि जिमेलमा चाहिँ नयाँ नयाँ जिमेल बनाउँदै मेसेज गरिरहेको हुन्थेँ। अनि त्यसमा चाहिँ उसलाई चाहिँ चित्त दुःख अरे, त्यो कमेन्ट डिलिट गर्ने भए गर, नत्र म मिडियामा जान्छु, तेरो घरमा गएर आगो लागेर मर्छु यताउता भनेर धम्की आइरहेको छ होइन। अनि जब जब मैले टिकटकमा आएर केही कुराहरू आफ्नो कुराहरू राख्छु त्यसपछि चाहिँ सुसाइड गर्छु भनेर धम्की दिने। अनि उसले चाहिँ सधैँभरि मेरो बारेमा तथानाम बेइज्जत गरेर भिडियो हालिराख्ने। अनि मैले हालेको भिडियोमा उसलाई आएको नेगेटिभ कमेन्टले उसलाई चित्त दुख्छ भने उसले हालेको भिडियोमा आएको नेगेटिभ कमेन्टले मलाई चाहिँ चित्त दुख्दैन? त्यो सोच्नु पर्दैन अलिकति? आफूलाई मात्रै चित्त दुख्ने, अरूलाई चाहिँ चित्त दुख्दैन कि आफू मात्रै सर्वै सर्व म जस्तो कोही छैन भन्ने लाग्छ कि के हो? अनि अस्ति लास्ट टाइम ल मैले के चाहिँ चाहिएको हो त, ल के गर्दा चाहिँ सर्ट आउट हुन्छ त? सधैँभरि यो ल्याङल्याङ गरेर हुँदैन यार, 1 महिना 2 महिना 4 महिना 8 महिना 1 वर्ष हुन्छ यार कन्ट्रोभर्सी, 3 वर्ष भइसक्यो। अब के चाहिँ चाहिएको हो त तिमीलाई, ल के गर्दा चाहिँ सर्ट आउट हुन्छ त भनेर आजभन्दा 2 महिना अगाडि सन्देश अर्याल पनि थिए लाइभमा, सबैजना बसेर लाइभमा धेरैले हेर्नु पनि भएको थियो। अनि के गर्ने त भन्दाखेरि ल बङ्गालीको पेट बोकेको होइन भनेर एउटा भिडियो बनाएर पठाइदिएँ। त्यस पछाडि मैले चाहिँ आरोप मात्रै लगाएको हो, बङ्गालीको पेट बोकेको होइन भनेर मलाई भिडियो बनाएर पठाइदिएँ। त्यो भिडियो कहीँ पनि अपलोड गर्दिनँ म, त्यस पछाडि अनि सर्ट आउट हुन्छ, त्यसपछि आफ्नो आफ्नो बाटो लाग्ने भने। अनि त्यसपछि त्यसो भन्दाखेरि अब मैले डाइरेक्ट त्यो भनेर पठाउँदा त मलाई पनि अप्ठ्यारो पर्छ, मसँग भएका सबै प्रुफहरू फेरि सकिन्छ भन्ने लाएर अनि मैले के भने भने ल त्योभन्दा अगाडि पहिला तिमीले पनि सुभाष फुयालको लाइफमा अब म कुनै पनि इन्टरफेयर गर्दिनँ, हामी दुईजना बिचको कन्ट्रोभर्सी सकिएको हो आजको मितिबाट भनेर भिडियो पठाऊ, त्यसपछि म बनाएर पठाइदिन्छु भने उसले भिडियो बनाएर पठाए होइन, मैले यहाँ माथि राखिदिन्छु हेर्नु होला।
हेलो एभ्रिवान, म स्वस्तिका ढुङ्गाना। विगत लामो समयदेखि हाम्रो टिकटकमा चलिरहेको कन्ट्रोभर्सी जुन सुभाष फुयाल र मेरो, यो चाहिँ हामीले प्राइभेटमै सर्ट आउट गरेको हुनाले यसमा चाहिँ कसैले पनि नबोलिदिनु होला भन्ने जानकारी गराउँदछु। साथै आजको मितिबाट सुभाष फुयालले पनि मेरो लाइफमा कुनै इन्टरफेयर नगरिदिनु होला र मबाट पनि सुभाष फुयालको लाइफमा कुनै इन्टरफेयर हुने छैन र बाँकीको भ्युवर्सहरूले पनि हामी दुईजनालाई लिएर कुनै पनि कन्टेन्टहरू नबनाइदिनु होला। हाम्रो चाहिँ सबै कुराहरू प्राइभेटमै सर्ट आउट भइसकेको छ। यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
अनि उसले यहाँ सुनिहाल्नुभयो होइन, सुभाष फुयालको लाइफ के अरे सुभाष फुयालको र मेरो चाहिँ कन्ट्रोभर्सी सकिएको छ भनेर उसले त्यसरी भिडियो बनाएर पठाइसकेपछि मैले पनि बङ्गालीको पेट बोकेको कुरा गलत हो, यो कुरा चाहिँ मैले आवेशमा आएर भनेको हो, यो कुरा चाहिँ सत्यता छैन भनेर मैले भिडियो पठाइदिएँ। त्यो पठाइदिएपछि कहीँ अपलोड नगर्ने भनेको उसले 2-4 दिनमा अपलोड हानिहालिए होइन, तैपनि ल ठिकै छ केही छैन अपलोड हान्नुहोस् भनेर म चुप्प लाएर बसेँ। अनि अब सर्ट आउट भइसकेको कुरामा किन चाहिँ बोलिराख्नु त भनेर मैले टिकटक चलाउन पनि छोडिदिएँ होइन। अनि उसले चाहिँ मेरो बारेमा तथानाम हालिराख्ने क्या, सधैँभरि भिडियो हाल्ने, मेरो नाम मेन्सन गर्ने, मेरो फोटो भिडियो लगेर हाल्ने, अनि लाइभ बसेर मेरो बारेमा 10 थरी भन्ने, दुनियाँ मान्छेहरूलाई गेस्टमा बोलाएर गाली गर्न लाउने, अनि मेरा साथीहरूलाई टर्चर दिने होइन, दुनियाँ 10 थोक भनेर म्यासेज गर्ने। अनि त्यसो गरिसकेपछि मैले साइबर ब्युरोमा केस हालेँ। साइबर ब्युरोमा केस हाल्दाखेरि बोलायो उसलाई, जाँदाखेरि अनि डिप्रेसनको औषधि लिएर गएर म त डिप्रेसनको औषधि खाइरहेको छु, सुसाइड गर्छु यताउता भनेर धम्क्याउने क्या। अनि उसको बारेमा चाहिँ उसलाई चाहिँ कसैले केही भन्नै नहुने, डिप्रेसनमा छु यताउता म सुसाइड गरिदिन्छु भन्ने धम्क्याइहाल्ने होइन। अनि त्यसो हो भने त सोसियल मिडिया नचलाउनु पऱ्यो नि त यार, मेरो बारेमा चाहिँ के सधैँ बेइज्जत गरिरहने, मैले चाहिँ बाँच्न पाउने अधिकार छैन मेरो चाहिँ होइन, सधैँभरि मलाई चाहिँ टर्चर दिइराख्ने। अनि के हो त यो चाहिँ गर्न खोज्या चाहिँ के हो त, चाहिएको के हो भनेर त्यत्रो सोधेर त्यत्रो ल उसले चाहिएकै कुरा पनि पुरा गरिदिएको हो, बङ्गालीको पेट बोकेको होइन भनेर पनि भनिदिएकै हो। अनि त्यति गर्दाखेरि पनि नहुने, अब के गर्ने त? ल मर्ने नै हो भने नि ओके हुन्छ, केही छैन, मर्दा हुन्छ, जे पर्छ त्यही टर्छ, भोलि के अरे अनुसन्धान होला, अनुसन्धान हुँदाखेरि मेरो प्रमाणहरू पनि हेर्ला होइन, त्यो गर्दाखेरि पनि मै गलत देखिन्छु भने नि ठिक छ, बरु म जेलै जान पनि रेडी छु यो टर्चर सहनुभन्दा। अनि मिडियामा जाने हो भने जाँदा हुन्छ, केही फरक पर्दैन, मिडियाले हाम्रो पनि कुरा सुन्छ, एकअरू कुरा सुन्दैन, मिडियामा गयो भने आनन्द हुन्छ, जाँदा हुन्छ है। ल